माँको दिव्य सन्देश, जुलाई 30, 2024। बेहदको पनि बेहदको परम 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 महाशान्ति छ, महाशान्ति छ। केही समयको लागि साइलेन्सको शक्ति जम्मा गर्नेछौँ। हाम्रो बेहदको हजुरबुबासँग कनेक्सन जोड्नेछौँ। हजुरबुबासँग कनेक्सन जोड्नाले हाम्रो आत्मामा चुम्बकीय पावर आउनेछ, शक्ति आउनेछ र त्यो शक्तिले हामी विश्व परिवर्तन गर्नेछौँ। स्वपरिवर्तन गरेर विश्व परिवर्तन गर्नेछौँ। त केही समयको लागि हामी साइलेन्सको शक्तिमा जानेछौँ। परम महाशान्ति। वर्तमान समय आशाहरूको सितारा र सफलताको ताराहरू, यो समयमा यी दुईटै आशाहरूको सितारा र सफलताका ताराहरू देखिराखेका छन्। जसले आशा राखेर बसेका छन् नि कि भगवान आउनुहुनेछ, बुबा आउनुहुनेछ, तब वर्तमान समय आशाहरूको सितारा र सफलताका सिताराहरू। सफलताका सिताराहरू ती हुन् जो बुबासँग मिलन मनाइराखेका छन्। तिनीहरू हुन् सफलताको सितारा। र अन्तिम समय, अन्तिम स्थिति जहाँ बुबाको यादमा डुबेका हुन्छन् नि, ती सफलताका सिताराहरू हुन्छन्। अन्तिम समय, अन्तिम स्थिति, बुबाको यादमा डुबेका श्रेष्ठ स्थितिमा सफलताका सितारा नै हुनेछन्। यी रुहानी मूर्त, यस्ता दिव्य दर्पण अर्थात् ऐना भन्ने, जुन ऐना, यस्ता दिव्य ऐना बन्ने जुन ऐना बिना मेहनत आत्मा स्वरूप नै, जुन ऐनामा बिना मेहनत आत्मा स्वरूप नै देखिनेछ। जसरी बच्चाहरू फरिस्ता बन्नेछन्, फरिस्ता रूप धारण गर्नेछन् र जुनै पनि आत्मा सामुन्ने आउनेछन् नि आफ्नो आत्माको दर्शन गर्नेछन्, आफ्नो आत्माको अनुभव गर्नेछन् र आफ्नो आत्मालाई देख्नेछन्, अन्तिम स्वरूप नै देख्नेछन्। सेकेन्डमा यो दर्पणद्वारा आत्मा स्वरूपको दर्शन हुनुको कारण बुबातर्फ आकर्षित हुनेछन्। अहो प्रभु, अहो प्रभुको गाना गाएर देहभानबाट सहजै अर्पित हुनेछन्। कति सुन्दर बाणी छ। अहो तपाईको भाग्य, अहो मेरो भाग्य। यस्तो भाग्यको अनुभूतिको कारण देह र देहका सम्बन्धीको स्मृतिको त्याग हुनेछ। देह र देहका सम्बन्धीहरूसँगको स्मृतिको त्याग हुनेछ। कहिले त? जब आफ्नो आत्मदर्शन हुनेछ। अहो प्रभुको नारा लगाइन्छ, किनभने भाग्यको अगाडि त्याग गर्न सहज छ। तपाई सबै पनि सहज त्याग र भाग्य बनाउन चाहनुहुन्छ भने लिनेवाला बन्न चाहनुहुन्छ या भाग्य बनाइदिनेवाला बन्न चाहनुहुन्छ? यो त पक्कै सोच्नुहुन्न कि कति वर्षको मेहनतले अन्त्य समयमा सहज र भाग्यवान बनिन्छ। के मन परेको छ तपाईहरूलाई? अन्त्यमा सहज अनुभव जरुर हुनेछ, तर कति समयको अनुभवले यस्तो हुनेछ? जति थोरै समयको पहिचान त्यति नै ठुलो भाग्य। अन्त्यमा कमजोर आत्माहरूलाई महादानी वरदानी बनी अनुभवको दान गरेर पुण्य कमाऊ। यो सेकेन्डको शक्तिशाली स्थितिद्वारा गरिएको पुण्य अन्तिम समयमा तपाईलाई सम्पूर्ण आत्माहरूद्वारा प्राप्तिको अनुभव र सम्पूर्ण स्वरूपको प्रत्यक्षताको सम्पन्न स्वरूप। यही अन्तिम अनुभवको संस्कार लिएर आत्माहरू शिरोमणि बन्नेछन् र विश्व अधिकारीको रूपमा देखिनेछन्। यही अन्तिम अनुभवको संस्कार लिएर आत्माहरू शिरोमणि बन्नेछन् र विश्व अधिकारीको रूपमा देखिनेछन्। फेरि अगाडि लेखिएको छ, बुबा आवाजभन्दा पर जानेछन्। प्र्याक्टिस गर्नुहोस् आवाजमा कमाउनलाई, तब आवाजबाट परको स्थिति। पहिलो द्वार त आवाजभन्दा पर जानु हो नि, हैन? तब गेट खोल्नेको उद्घाटन कहिले हुन्छ त? तब यो गेट खोल्नको उद्घाटन कहिले हुन्छ त? जब साइलेन्सको शक्ति हुनेछ, आवाजको दुनियाँभन्दा पर गइनेछ, तब उद्घाटन हुनेछ गेट खोल्नलाई।
अरू धेरै कुराको उद्घाटन गर्नुभएको छ नि, यसको पनि उद्घाटन गर्नुहोस्। यसको लागि तपाई एक्लै हुनुहुनेवाला छैन, बुबा साथमा हुनुहुन्छ। यस्ता सर्वसिद्धि स्वरूप आत्माहरूलाई संकल्प शक्तिद्वारा सबैको श्रेष्ठ कामनाहरूको पूर्ण गर्नेवालाहरू, सबैको श्रेष्ठ कामनाहरू पूर्ण गर्नेवालाहरू, सर्वसम्पन्न दर्पणद्वारा आफ्नो त्यो ऐना, कुन चाहिँ ऐना, आफ्नो त्यो आत्मस्वरूपमा टिकेकाहरू, फरिस्ता स्वरूप धारण गर्ने ती आत्माहरू के गर्नेछन्? सिद्धि स्वरूप आत्माहरूलाई संकल्प शक्तिद्वारा सर्वको श्रेष्ठ कामनाहरूलाई पूर्ण गर्नेहरू, स्वको सम्पन्न दर्पणद्वारा सबै आत्माहरूलाई निजी स्वरूप दिनेवालाहरू, बुबालाई प्रत्यक्ष गरेर सर्वशक्तिहरूलाई वरदानी स्वरूप पुण्य आत्माहरूलाई बुबाको याद, प्यार र नमस्ते। यस्ता सम्पन्न स्वरूप आत्माहरूलाई निजी स्वरूप दिनेवालाहरूलाई बुबालाई प्रत्यक्ष गरेर सर्वशक्तिहरूलाई वरदानी, यस्ता वरदानी पुण्य आत्माहरूलाई बुबाको याद, प्यार र नमस्ते। बेहदको आमाको, बेहदको विश्वको सेवाधारी आमाको तर्फबाट विश्व सेवाधारी बच्चाहरूलाई याद, प्रेम, नमस्ते। परम शान्ति।